नमस्ते। Okay, today I'm going to discuss about capital budgeting decision गर्दाखेरिका विभिन्न स्टेप्सहरू, हामीले क्यास फ्लोलाई कसरी इस्टिमेट गर्ने, कसरी क्यालकुलेट गर्ने भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु। Yeah, this is very very important for capital budgeting chapter. Project appraisal अथवा क्यापिटल बजेटिङ डिसिजन मेकिङको एकदमै इम्पोर्टेन्ट पार्ट हो यो इस्टिमेसन अफ क्यास फ्लो हामी डिस्कसन गर्न सक्छौँ। र this is very important for management second year students, BBA second year students. Fundamental of फाइनेन्सको एकदमै important chapter capital budgeting. Okay, how we can estimate the cash flow? There are four very important steps to estimate the cash flow under an investment project. First of all, we have to calculate, we have to determine the net investment cost or net cash outlay. एउटा प्रोजेक्टमा, एउटा एप्रेजलमा, एउटा चाहिँ इन्भेस्टमेन्टमा टोटल हाम्रो क्यास कति जान्छ भन्ने कुरोको सबैभन्दा पहिला हामीले क्यालकुलेट गर्ने, डिसिजन गर्ने। So then the next process, that is calculation of depreciation of the project. कुनै पनि प्रोजेक्टको, कुनै पनि इन्भेस्टमेन्टको चाहिँ हामीले डिप्रिसिएसन कसरी क्यालकुलेसन गर्ने, कति डिप्रिसिएट हुन्छ एक वर्षमा, कसरी हामीले चार्ज गर्ने, कुन टेक्निक, कुन मेथड अपनाउने भन्ने कुरोको बारेमा पनि हामीले डिस्कसन गर्नुपर्ने हुन्छ र क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ। किनकि नेट क्यास आउटले डिटरमाइन गरिसकेपछि कुनै पनि प्रोजेक्टको लाइफ चाहिँ प्रिफिक्स्ड हुन्छ, जस्तो 10 years, 5 years, 8 years. र बेसिकली डिप्रिसिएसन क्यालकुलेट गर्दा पनि हाम्रो एनसिओ, नेट क्यास आउटले, इन्भेस्टमेन्ट र लाइफ थाहा भयो भने हामी सजिलैसँग क्यालकुलेसन गर्न सक्छौँ। And the third, the very important is calculation of annual cash flow after tax. This is very important part of income statement. कुनै पनि प्रोजेक्टको क्यास इन कति हुन्छ अथवा सेल्स रेभेन्यू जेनेरेट कति हुन्छ र वर्षभरिमा हामीले चाहिँ कति प्रफिट अर्न गर्छौँ, that we have to calculate. र डिप्रिसिएसन क्यालकुलेट गरिसकेपछि त्यसले हाम्रो ट्याक्स अमाउन्ट घटाउँछ। र ट्याक्स क्यालकुलेसन गरिसकेपछि अथवा आफ्टर ट्याक्स क्यालकुलेसन गरिसकेपछि depreciation is non cash expenses, यसलाई हामीले एड ब्याक गर्नुपर्ने हुन्छ र हाम्रो एक्ज्याक्टली एक वर्षमा क्यासको इन कति भयो भन्ने कुरो हामी क्यालकुलेसन गर्न सक्छौँ। So last, that is step, calculation of cash flow after tax of final year. र जस्तो फाइनल इयरमा चाहिँ हामीले कुनै पनि प्रोजेक्टको स्क्रैपमा हामीले बेच्न सक्छौँ, क्यास जेनेरेट हुनसक्छ र रिप्लेसमेन्टको केस हुनसक्छ। र त्यस्तो केसमा चाहिँ फाइनल इयरको सिएफएटी पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि प्रोजेक्टको इभ्यालुएसन गर्दाखेरि, हामीले क्यास फ्लो स्टेटमेन्ट इस्टिमेसन गर्दाखेरि यो चारवटा स्टेप चाहिँ सधैँभरि हामीले एनालिसिस अथवा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो क्यालकुलेसन गरिसकेपछि बल्ल हामीले विभिन्न डिसिजन टेक्निक्सहरू, टुल्सहरू हामीले युज गर्न सक्छौँ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So the first one, it is very important, numerical part नै हो यो। कसरी क्यालकुलेसन गर्ने एउटा चाहिँ इन्भेस्टमेन्टमा हाम्रो क्यास कति आउट भयो भन्ने कुरोमा purchasing price of a project or assets, this is cash out. Transportation cost, carriage चार्जहरू, फ्रेटहरू के कति छन्, that is also cash out. Custom duty, import ड्युटीहरू यदि बाहिरबाट हामीले पर्चेज गरेका छौँ भने कति पेमेन्ट गऱ्यौँ, इन्स्टलेसन चार्ज कति छ, त्यो पनि हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र त्यो प्रोजेक्टलाई रिक्वायर्ड हुने वर्किङ क्यापिटल कति छ, त्यसलाई पनि हामीले चाहिँ क्यास आउट ट्रिट गर्नुपर्ने हुन्छ। र इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट, यदि गभर्मेन्टले ट्याक्स क्रेडिट, ट्याक्सको छुट दियो भने त्यो हाम्रो क्यास इन हो र त्यसलाई हामी इन ट्रिट गर्छौँ। र ब्राकेटमा सबै आउट हो भने ब्राकेटमा नभएको यो इन हो। र यो प्लस माइनस गरिसकेपछि जति आउँछ त्यसलाई हामी नेट क्यास आउटले अथवा नेट इन्भेस्टमेन्ट भनेर भन्छौँ। र यो पनि in the case of replacement, जस्तो हामीले पुरानो मसिन, पुरानो प्रोजेक्टलाई बेचेर नयाँ प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गर्ने हो भने त्यो पुरानो प्रोजेक्टलाई बेचेर जति क्यास आउँछ त्यो हाम्रो क्यास इन हो। र त्यहाँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भने, हामीले सोच्नुपर्ने कुरा के छ भने, यदि त्यो प्रोजेक्टमा हामीले प्रफिट छ भने, किनकि क्यास सेलभेज भ्यालु र बुक सेलभेज भ्यालु हामीले कम्पेयर गर्नुपर्ने हुन्छ र cash salvage value book salvage भ्यालुभन्दा बढी भयो भने त्यो प्रफिट हो। प्रफिट छ भने ट्याक्स पेमेन्ट गर्नुपर्छ र क्यास आउट हुन्छ। यदि लस भयो भने हामीले ट्याक्स तिर्नु पर्दैन, ट्याक्स सेभ हुन्छ। ट्याक्स पेमेन्ट गर्नु पर्यो भने क्यास आउट हो र ट्याक्स सेभ भयो भने क्यास इन हो। त्यसैले रिप्लेसमेन्टको केसमा हाम्रो प्रफिट भयो अथवा लस भयो भन्ने कुरो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र त्यसमा ट्याक्स पेमेन्ट गऱ्यौँ भने क्यास आउट भयो र ट्याक्स सेभ गऱ्यौँ भने क्यास चाहिँ इन भयो भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। This is very important part. So already मैले माथि भनिसकेँ कि सेकेन्ड पार्ट, सेकेन्ड स्टेप भनेको क्यालकुलेसन अफ डिप्रिसिएसन हो र डिप्रिसिएसनका विभिन्न मेथडहरू हुन सक्छन्। र बेसिकली चलन चल्तीमा भएका मेथडमा fixed installment diminishing balance method हो अथवा our rate पनि हुनसक्छ र अरू विभिन्न सिङ्किङ फन्डका पार्टहरू पनि हुन सक्छन्। र हाम्रो प्रोजेक्ट एप्रेजलमा चाहिँ बेसिकली यो चाहिँ फिक्स्ड इन्स्टलमेन्ट बेसिसमा क्यालकुलेसन गरेको र लाइफ दिएको भयो भने त्यसको बेसमा हामी डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ। It depends on the question. र then calculation of annual CFAT, it is a kind of income statement. It is very very important, किनकि यो पार्ट हामीले बुझ्नुपर्ने हुन्छ। र सो एनुअल हाम्रो सेल्स रेभेन्यू कति भयो, त्यसपछि less cost of capital, gross income भयो, लेस अपरेटिङ एक्सपेन्सेसहरू, त्यसपछि cash flow, earning before depreciation and tax, अनि less depreciation, EBT, earning before tax, tax घटाइसकेपछि इएटी आउँछ। It is very important for यो हाम्रो चाहिँ इभ्यालुएसन मेथडमा पनि युज हुने पार्ट हो, किनकि त्यहाँ विभिन्न टेक्निकहरू हामी युज गर्छौँ र earning after tax is the important, त्यो चाहिन्छ। र हामीले डिप्रिसिएसन घटाउने भनेको ट्याक्स पर्पसले हो, किनकि गभर्मेन्टले कुनै पनि फिक्स एसेट्सको भ्यालु ग्रेजुअली घट्छ र त्यसलाई इन्कम स्टेटमेन्टमा चार्ज गरिन्छ। त्यसले प्रफिट घटाउँछ र ट्याक्स पनि घटाउँछ भन्ने कुरोमा दुई मत छैन। तर depreciation is non cash expenses हो र यसले चाहिँ क्यास घटाउँछ। त्यसैले एड ब्याक गर्ने, लास्टमा हामीले अर्निङ आफ्टर ट्याक्स क्यालकुलेसन गरिसकेपछि डिप्रिसिएसन जोड्छौँ र डिप्रिसिएसन जोडिसकेपछि जति भ्यालु आउँछ त्यसलाई भन्छौँ हामी CFAT, cash flow after tax. This is annual CFAT. र हामीले एउटा के बुझ्नुपर्छ भने even cash flow and even uneven cash flow हुनसक्छ र कुनै पनि प्रोजेक्टको लाइफ फिक्स हुन्छ र लास्ट इयरमा, अन्तिम वर्ष चाहिँ फाइनल इयर सिएफएटी चेन्ज हुनसक्छ। कुन कन्डिसनमा चेन्ज हुनसक्छ भने यदि वर्किङ क्यापिटलमाथि हामीले रिक्वायरमेन्ट वर्किङ क्यापिटल छ र फाइनल इयरमा त्यो रिलिज हुन्छ, त्यो क्यास इन भयो। एनुअल सिएफएटी सँगसँगै यसमा जोड्ने वर्किङ क्यापिटल रिलिजको part, cash salvage value of project, किनकि कुनै पनि प्रोजेक्टको एट the end of लाइफमा त्यो बेचेर कुनै पनि क्यास रियलाइज हुन्छ भने त्यसलाई हामी क्यास सेल्भेज भ्यालु भन्छौँ। र यो क्यास सेल्भेज भ्यालु र बुक सेल्भेज भ्यालुको डिफ्रेन्सेस ट्याक्स हुन्छ, के अरे प्रफिट अथवा लस हुन्छ। र प्रफिट लस भयो भने हामीले ट्याक्स, जस्तो प्रफिट भयो भने ट्याक्स पे हुन्छ भने यदि लस भयो भने ट्याक्स सेभ हुन्छ। र यो सबै कुरो प्लस माइनस गरिसकेपछि फाइनल इयर सिएफएटी हामी क्यालकुलेसन गर्न सक्छौँ। र यो चारवटा स्टेप, किनकि कुनै पनि प्रोजेक्टले चारवटा स्टेपहरू क्यास फ्लो स्टेटमेन्ट अथवा क्यास आइडेन्टिफाई गर्नको लागि सबैभन्दा पहिले हामीले हाम्रो नेट क्यास कति गयो, that we have to find out. त्यसपछि अर्को हामीले डिप्रिसिएसन कसरी क्यालकुलेट गर्ने, एनुअल सिएफएटी कति र कसरी क्यालकुलेसन गर्ने, अनि फाइनल इयर सिएफएटी कति र कसरी क्यालकुलेसन गर्ने भन्ने कुरो हामीले बुझिसकेपछि बल्ल इन्भेस्टमेन्ट डिसिजन गर्ने टेक्निकहरू हामी युज गर्छौँ, जुन कुरो मैले योभन्दा अघिल्लो भिडियोमा पनि थोरै डिस्कसन गरिसकेको छु। There are different techniques, जस्तो डिस्काउन्टेड, नन डिस्काउन्टेड टेक्निकहरू हुन्छ। त्यो टेक्निकको बारेमा म आउने भिडियोमा डिस्कसन गर्ने नै छु। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ साथीहरू, नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला। र इक्जामको best wishes. It is very important for यो चाहिँ बिबिए सेकेन्ड इयरको, त्यो पनि फाइनान्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। Thank you very much. Thank you.